र हनुमानले चाहिँ अप अप गर्दै जाने। भाँडा माझ्नु छ, लसुनमा झाड गर्नु छ, कपडा धुनु छ, काम पनि कहिले नभ्याइने। अझ बडाले लिप्नु पर्ने रे। हाम्रो घरको मान्छे कहाँ जान्छ नि खालि। आम्मामा। काम त कहिले गरेर सकिन्न त काम त। म पनि एक दिन रानी जस्तो गरेर बस्नु रे, एक दिन रानी जस्तो। अब लिप्नु पनि मै त होला नि। हाम्रो घरको खाना मात्र जाने यत्रो थालेर यस्तो गरेर हनुमानले चाहिँ अप अप गर्दै जाने। काम फेरि मलाई सबै। सबै काम मलाई गराइकन काम फेरि कहिले गरेर सकिँदैन फेरि। यति मात्र सकियो मात्र, यति अब सकेर उता चाहिँ नआइज। काम गर्नु पर्दैन। खान्छु आ। यहाँ आएर लिप यहाँ। यति सकेर आराम गर्छु भन्न पनि छैन। अब फेरि एकछिन बस्नु लसुनमा झाड गर्ने। त यहाँ गइहाल, यहाँ गइहाल। ए, यसो हाले। खाना मात्र राक्षसले चाहिँ खाने। लिपेर त भ्याए, अब यो भाँडामा ए खाने बेला चाहिँ यति यति लिएर बस्छन्, भाँडा चाहिँ सबै यति यति भाँडा मान्ने। भाँडा पनि कहिले मान्न पाउने। यति रिस उठ्छ नि मलाई त, मा कसम रिस उठेर मलाई त नि। जहिले भाँडा माझ्न पाउँछ, जहिले भाँडा। जाडो महिनामा त कहिले कसो यसो हुन्छ नि, नानी ले म भाँडा माझिदिन्छु भनेर, त्यो पनि छैन। जहिले यो कुकर हेर न, कुकर पनि आफू जस्तै हाँडी घोप्टी गराएर राख्छ ल त। तर के गर्नु, खानु पनि आफै, भाँडा पनि माझ्नु आफै। खानु त बरु तिमी सबै मिलेर खान्छ नि, काम चाहिँ मैले एक्लै गर्नुपर्ने। खाना चाहिँ यति यति रास लिएर एङ एङ गर्दै खाँदै गर्छन् त। अब हल्ला नगर अहिले रिस उठेको बेला। अहिले कपडा धो, कपडा धो रे, अहिले लसुनमा झाड पनि गोर रे। कति न पैसा माग्छु पैसा, काम गरेको त पैसा माग्छ नि। विदेशमा गएपछि त यो भाँडा माझेको पैसा आउँछ, कपडा धोएको पैसा आउँछ, पैसा माग्छु पैसा। पैसा दिएनन् भने नि मैले जाने 500 हो र 5000 माग्छु एक दिनको, मलाई 5000 तलब दियो भन्छु। अब ए खालि मलाई रहने, खालि मलाई रहने, खाने बेलामा त गरी गरी चाहिँ आफै आफै हाँसी हाँसी खान्छन्। अनि काम चाहिँ मलाई चाहिँ ए गरेर यस्तो गङ्गनी मुख गराएर चाहिँ त यस्तो कालो भाँडा हेर, आफू जस्तै कालो भाँडा राखेछन्, आफू जस्तै कालो कालो भाँडा बनाएछन्। भाँडा पनि हुन्छ नि, एउटा सीमा हुन्छ नि, सीमा। खाने बेला मात्र ए यत्रो मुख हुन्छ, ए यत्रो मुख हुन्छ। काम गर्ने बेला चाहिँ ए गर्छन्। काम गर्ने बेला म तलब नमागे त के, त्यही भाँडा माझे पनि पैसा आउँछ, पैसा।
घर किन बसेछु म भयो कि अहिले चाहिँ म घर चाहिँ किन बसेछु? यही काम गर्नलाई उहाँ विदेशतिर गयो भने त नि होइन, यो भाँडा यो यसलाई माझेको 2 रुपियाँ, यसलाई माझेको 1 रुपियाँ, यसलाई माझेको 5 रुपियाँ, अनि महिनाको त त्यत्रो पैसा कमाइन्छ त। घर बसेर खोइ त फुटी ट्याङ्क छैन, अझै काम गर्ने रे। म भरे तिनीहरू आएपछि सेलेरी मागिन्छु भनेको त आराम गर्नु छैन। बिहानदेखि ढाड यस्तो सिधा गराउनु पर्छ, ढाड यस्तो हुन्छ फेरि। मैले त नि यस्तो भए नि यति रिस उठ्छ नि, सबै काम गर्न परेछ त मलाई त नि खुन तातेर आउँछ क्या मलाई। अझै यो काम भएन राम्रो, भाँडा साना राम्रोसँग माझिन गर्दाखेरि कसो गर्छन् फेरि, दोबारा दोबारा माना पराउँछन्। राति सुतेको बेलामा कालो मुसो दल्दै दलिदिन्छु, थाहा पाउँदैन नि। काम पनि मै गर्नु छ, अनि फेरि भाषण चाहिँ तिनीहरूको आमामा भाषण चाहिँ फेरि आमामा 2-3 घन्टा सुन्नुपर्ने भाषण चाहिँ आमामा। काम चाहिँ फेरि मै गर्नुपर्ने एक्लै, फेरि यस्तै यस्तो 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 गरे यस्तो गर मलाई फाल्दिन मन छ क्या मलाई त्यस्तो रिस उठ्छ नि। भाँडा पनि आफू जस्तै हाँडी घोप्टी गराएर राखेको छन्, अनि रिस उठ्ने अलिअलि रिस उठ्ने, अलिअलि रिस उठेको हुन्छ नि, धेरै रिस उठ्ने क्या मलाई त, धेरै रिस उठ्ने। अलि हेर नि यो गमला, यो गमला त बरु म जस्तै रहेछ सेतो। भोलि बेलुका आउँदा पैसा मागिन्छु भने त मेरो नाम पनि डन होइन, फुच्ची डन होइन। बेलुका आउँदा पैसा मागिदिएन भने नि उता जा है खाना खान, मासु खान, अन्डा एउटा अन्डा खान्छु नि दिदी मम्मी भन्यो भने चाहिँ पर्दैन नखा, त खानै हुन्न गर्छन्। फेरि फेरि यत्रो कुखुरा छन्, एउटा दुइटा यत्रो धेरै कुखुरा छन्, 50-60वटा कुखुरा। एउटा अन्डा खान्छु भन्दा नि दिन्नन्, त्यो केही पकाएर खानुपर्छ। आमामामामा, उहाँ नरकमा त जानै पर्दैन त्यति छिटो। के भन्छ त्यो, के भन त्यो भन आएन क्या मलाई, नरकमा जानै पर्दैन त्यति छिटो आउँछ यमराज बनेर। शान्ति पाउनु भए पनि हुँदैन, शान्ति पनि छैन। यति धेरै दुःख गरेपछि त नरकमा बसेर त म सुख पाउँछु होला। यो म मरेपछि नै यिनीहरूलाई मैले जाने भाँडा होइन भाँडा सिक्ने नजाने। अब यो सकेपछि फेरि अब भाँडा त माझिसकेँ, जहिले झारा मात्र बनाउनु। मैले बेलुका पैसा मागेन भने त मऱ्यो। यत्रो हेर त यो झार, बरु यही काम बरु विदेशमा गएको भए यस्तै गरेर पैसा गर्नु आउँथ्यो। नजाने। यो झार हो कि लसुन हो कि नजाने। अब कसरी गर्नु अब मैले जाने हो कि तिनीहरूलाई काम मात्रै फेरि यत्रो काम गर्नु छ। आमामा, अलि बेलुका अहिले गर्दै आउनु जाने मैले। झार पनि कति हो कति, अब त सकियो नि। गर्दा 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 यो चाहिँ क्या? झाडा पनि गरेर भए बस्नु। यति भए पनि आराम जान्छु। एकछिन भए पनि सुत्छु। बल्ल काम त सकियो। एकछिन आराम गर्छु। जेसुकै भने नि भनौँ, आराम त गर्नु पऱ्यो नि। आया, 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 आया। दिदी रोक्नु, दिदी पर्खिनु, दिदी रोक्नु। मैले पानी हालेर खलाउनु सुसा गर्नु सबै लिएर जाने।
कस्ती अत्तेले रहेछ, छाड।
मैले खलाउनु कहाँ लिएर जाने? सपना पो रहेछ। के रहेछ? के गर्ने? सपना। दिदीले केरा लानुभएको के हो? धन्न सपना मात्र देखेको छु। दिदीले धन्न लानुभयो रहेछ, सपना मात्र। मेरो केरा। मैले साँच्चीकै भन्नु त धन्न सपना मात्र देखेको छु।